हेलो एभ्रिवान, जय मसीह, सालोम, गुड मर्निङ। दोलखाको दोस्रो दिन आएको, हिजो आएको अनि आज पहिलो दिनमा स्वागत छ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष प्रशस्त मात्रामा दिनुभएको होस्। अनि अहिले चाहिँ बिहान 6:30 भयो। लास्टै चिसो ठाउँ रहेछ यहाँ बाबरे भन्ने ठाउँ पनि। आउने बित्तिकै नाकमा गाह्रो भइहाल्यो। अनि हिजो हाम्रो सङ्गति त्यस्तै 11:30 बजे होला। अनि त्यही भएर आज अलि अबेरसम्म बसेँ, अब निस्किनु पर्ला। बाहिरको दृश्य हेरौँ है त। गुड मर्निङ है सबैजनालाई। यहाँ चाहिँ अब अलि बत्तीहरू नभएको कारण, बत्ती त थियो तर आएन। अनि प्रार्थना मात्र गरेँ, बाइबल पढ्न पाइनँ आज। अब दिउँसो गएर बाइबल पढ्नुपर्छ। यस्तो छ चाहिँ। जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह। एकदम ठिक छ, एकदम। सुताइ एकदम राम्रो, एकदमै आशिषमय, भुसुक्कै निदाएछ। यहाँको ठाउँ चाहिँ यस्तो छ, दामी छ, दामी। अनि अब मुख धोएर अनि जानुपर्छ। हेलो एस्तर छोरी, हेलो एस्तर, जय मसीह। अब चाहिँ जय मसीह गर्ने भएछ ल। खोइ भाइ, खोइ भाइसँग बोल्यो छोरो? एस्तर दिदी खोइ? एस्तर दिदी खोइ? एस्तर दिदी खोइ? खोइ? ए, त्यहाँ छ। ल, यतातिर गाउँतिरको पानी चाहिँ एकदम अर्ग्यानिक हो, धाराको व्यवस्था भएछ होइन। हजुर, तर मुख धुने आउनुहोस्, मुख धुने आउनुहोस्। यस्तो डाँडा डाँडामा घर छ, टन्नै छ घरहरू, पुरै भिरालो छ यहाँ। ल, मुख धुनु पऱ्यो छोरो। हेलो गाइज भनिदिनुहोस् त, गुड मर्निङ भन्नु, God bless you all भन्नु न। पानी हेर्दा छ, पानी। हो, हामी चाहिँ अब एकछिन, एकछिन होइन, अब त निक्लिन लागेको, अरूहरू गइसक्नुभयो। हाम्रो जेसन छोरो को हो? यता को हो छोरो? को हो? इजा दिदी। अनि एस्तर दिदी को हो? ऊ को हो? होइन, होइन, एस्तरलाई भनेको। एस्तर बहिनी को हो? को हो भन्नु त, ऊ त्यो, ऊ को हो? दादा हो? हो? बाजे जस्तो छ है। बोल्दै बोलेन त। जेसन, को हो रे? उहाँ को हो? को दिदी हो ल भन्नु नाम? हरियाली चाहिँ खत्रै छ यार। ल, अब चाहिँ हामी लाग्छौँ। ल, अब हामी चाहिँ लाग्यौँ अब। बाई बाई छोरो। ल, यहाँबाट तल पुग्नुपर्छ। खत्रै घाम लाग्यो अहिले चाहिँ, दामी घाम लाग्यो। हजुर, हजुर, के गर्नु छोरो? आउनु? यो ब्याग बोक त्यसो भए। आऊ छोरा। ए, ठाडो ओह्रालो छ यार, के हुन्छ हेरौँ है त। ल है, दामी छ।
बाइकको पुच्छर त देख्दैन त।
देख्दैन है। बाइक तल राखेर आएको यार। आमा, हरियाली चाहिँ दामी छ। बाइक चाहिँ कहाँ छ भन्दाखेरि ऊ त्यो निलो निलो जस्ता टन्नै छ, त्यसको यो छेउपट्टि छ, त्यहाँ हुनुपर्ने हो। ओए, बिस्तारै छोरो, हिँड्नुहोस् ल। पहिला पहिला म यस्तो पुलमा हिँड्नु डराउँथेँ कि सानोमा। हिँड्नुहोस्, हिँड्नुहोस् न। हिँड्नुहोस् न सर, हिँड्नुहोस्।
Bye bye. ल है, यता यस्तो दामी खोला छ। अनि यो हाइड्रो पावरको अफिस हिजो देखाएको थिएँ। यो दामी डाँडा, पानी के घाम भर्खर लाग्दैछ। सो हामी चाहिँ ऊ माथि डाँडाबाट आएको। यहाँ फुल कल्पना अनि हाम्रो आमा भर्खर त्यहाँ आइपुग्नु भएको छ। जेसन र पत्रुस भाइ उहाँ अगाडि पुगिसक्नुभयो।
अब चाहिँ हामी बाब्रे भन्ने ठाउँबाट सिङ्गटीतिर लाग्दैछौँ। बाटो चाहिँ एकदम देख्न सक्नुहुन्छ, बाटो एकदम अप्ठ्यारो छ, तर यहाँको हावापानी एकदम राम्रो छ।
ल अब चाहिँ हामी यहाँ सिङ्गटीबाट चाहिँ के भन्छ, मार्गु होइन, मस्दिङ जान लागेको छौँ। सो रेडी हुँदैछु म। रेडी भयो भने पनि हुन्छ। आमाले मिठो खाजा बनाइदिनु भयो। अब टन्न खाजा खाएर निस्किँदैछु। प्रभु सुरक्षा दिनुहोस्। है ल, हामी चाहिँ अब लाग्यौँ मस्दिङसम्म। सो आज हामी लगभग 2-2.5 वर्षपछि जाँदैछौँ। भिडियो चाहिँ यस्तो माथिबाट यस्तो माथि देखाउँदै देखाउँ, यहाँ नजिक आएर माथिबाट यस्तो देखाउ भने क्या मलाई। मलाई
यस्तो।
ल अहिले चाहिँ हामी माथि मस्दिङ भन्ने ठाउँ जाँदैछौँ। अनि यहाँनिर दामी ठाउँ रहेछ होइन, हेर्दा चाहिँ अलि डरलाग्दो पनि छ। तामाकोसी, यो तामाकोसी यहाँबाट यदि मौसम क्लियर हुने हो भने चाहिँ गौरीशङ्कर हिमाल देखिन्छ माथि, तर अहिले छैन। जेसन चाहिँ अङ्कलसँग आउँदै थियो, यहाँ निदाएर हेर्नु न, यहाँ अगाडि बस्ने मान्छे, अगाडि मान्छेको बिजोग समात्नु चाहिँ छोडेको छैन।
यसरी आएको म त, यसरी यसरी।
हो, अब चाहिँ हात गयो त्यसको।
के गर्नु र?
ए जेसन छोरो, ओइ हेलो, आम्मामामामा बिजोग भएछ। ल ल ल, समात त्यसलाई, चस्मा खोलिदेऊ अनि समात। हामीलाई थाहा थियो कि सुत्छ भनेर, त्यही भएर यहाँ बसेको हामी। के आज दिनभरि सुतेको छैन, अघि आमाले पनि भन्दै हुनुहुन्थ्यो। ल है जेसनले हँसायो। अब हामी लाग्छौँ। अब यो डाँडा, यो दुई तिनवटा डाँडा कटेर उता धेरै जानुपर्छ। हुन्छ।
ल है, कस्तो राम्रो बाटो रहेछ हौ यो मासतिर जाने त। अब कतिसम्म हो, पिच रहेछ दामी, कालो पत्रे। अगाडि हाम्रो भाइ अनि हामी।
दामी रहेछ, दामी बाटो। 2 वर्ष अगाडि साउनमा आउँदा चाहिँ ढलान थियो, तर अहिले पुरै पिच बनाएछ।
ल यो चाहिँ गौरीशङ्कर गाउँपालिका। अब हामी आउन लागि आएको ठाउँ चाहिँ अब लगभग लगभग पुग्न लाग्यो। यो त अब माथि पुग्यो है अब त डाँडैमै। है वा हिमाल पनि अलिकति देखाएर रहेछ, तर पुरा बादलै बादल छ है। है बाटो चाहिँ एकदम खतरा रहेछ, यस्तो छ बाटो। अनि यो ठाउँमा चाहिँ म चाहिँ लगभग 3 वर्ष अगाडि आएको थिएँ, 3 वर्ष अगाडि आएको थिएँ। अनि त्यतिखेर चाहिँ गाडीमा आएको हो, त्यही भएर त्यति राम्रो थाहा छैन कसरी बाटो के कस्तो थियो। तर बाइकमा आउँदाखेरि चाहिँ बाटो खतरा रहेछ।
तर ठाउँ चाहिँ एकदम दामी छ। मलाई चाहिँ एकदम मनपर्छ यस्तो हरियाली, डाँडा पाखा, खोला, एकदम रमाइलो लाग्छ। ठाउँ चाहिँ राम्रो छ, तर बाटो हेर्नुहोस्। हरियाली, वन जङ्गल तथा वन तथा वन्यजन्तुको संरक्षण गरौँ भनेर चाहिँ हरेक ठाउँमा बोर्डहरू पनि राखेको रहेछ साथीहरू।
लास्ट डेन्जर बाटो।
कति चाहिँ उफ्रिने हो।
गोप्रो भएको भए दामी भिडियो आउँथ्यो यार। यस्तो खतरा खतरा ठाउँमा हामी आइसक्यो। बाटो के गर्नु, मोबाइल एक दिन हुन्छ।
गाह्रो छ।
यहाँबाट पनि अब यसो हेर्नु न, हल्लिएर भए पनि बाटो कस्तो छ। ल म चाहिँ अहिले ठ्याक्कै घामतारा भन्ने ठाउँमा आइपुगेँ। योभन्दा माथि यो देखेको डाँडाबाट पनि उतापट्टि जानुपर्छ हामी खासमा चाहिँ। अनि म चाहिँ लगभग कति 2077मा आएको, 77 असार 5 गतेको दिन आएको। आज असार 1 गते होइन, आज असार हो, आज असार 1 गतेको दिन चाहिँ म यो ठाउँमा आइपुगेको छु।
टाढा रहेछ।
सो माथि छ। अनि कति 77 भनेपछि 78, 79, 80, 81, 82 भनेको 5 वर्षपछि चाहिँ
आएको हो बुढो फेरि बिहेमा आएको।
ए 5 बिहेमा एकचोटि कि दुईचोटि आएको, भनेपछि 2.5 वर्षपछि आयो नि त। जेसन जन्मेपछि आएकै छैन, लगभग 3 वर्ष हुन लाग्यो। असोजमा त 3 वर्ष हुन्छ। पत्रु सर पनि त्यही भएर रिसाइरहनु भएको छ, तर पनि जे होस् साथ चाहिँ छोड्नु भएको छैन, त्यो नै ठुलो कुरा हो हाम्रो लागि। के के हो?
आइपुग्यौँ गन्तव्यमा। बाइक राख्दै हुनुहुन्छ। घर चाहिँ उयो हो, भाइ लिन आउँदै हुनुहुन्छ छाता लिएर। We arrived. ल हामी चाहिँ आइपुग्यौँ मस्दिङ भन्ने ठाउँमा। अनि चर्चमा छौँ हामी चाहिँ। चर्च एकदम दामी छ यहाँको चर्च। यो काठको चर्च, काठको छ भित्र चाहिँ, बाहिर जस्ता भए पनि यस्तो दामी छ। हामी आइपुग्यौँ है त। छोरा यता हेर्नुहोस्, हाई गरिदिनु। हामी आइपुग्यो भन्नु, आइपुग्यो ल भन्नु।
ल म चाहिँ ठ्याक्कै अहिले यहाँ आइपुगेँ। यहाँ मस्दिङको जहाँ म एक हप्ताको लागि भनेर आउँदा 3 महिना बसेको थिएँ। यहाँ चाहिँ अहिले चर्च अनि यो चाहिँ उहाँहरूको घर हो, पहिलादेखिको यो चाहिँ। अनि त्यसपछि यहाँ अङ्कल आन्टीहरू अनि दावा भाइ बुहारी नानी त्यो एकदम राम्रो सेवा गर्दै हुनुहुँदो रहेछ। ओहो, कुन चाहिँ ल्याउँदा नानी? ल धन्यवाद नानी। ओहो, चिया त अर्ग्यानिक। यो जेसनले खाँदैन। जेसन? ल हाम्रो अङ्कल आन्टीकोसँग यहाँ आनी आन्टी कता जानुभएछ? के छ फुर्दैमा भाइ? के हो यार, आम्मा फोनको फोनमै छ त हौ।
जेसन भन्नु
ल
अलि ठुलो स्वरले।
ए ल होनहार सेवकहरू। ल यहाँनिर आउँदा चाहिँ एकदम खुसी लाग्यो। म चाहिँ ठ्याक्कै 2.5 वर्षपछि आयो। मेरो छोरा जन्मिनुभन्दा अगाडि 2 वर्ष अगाडि आयो। यो ठाउँ चाहिँ एकदम म कहिले बिर्सिन सक्दिनँ। लगभग कति एक हप्ताको लागि भनेर आएको, 3 महिना बस्दाखेरि चाहिँ। अहिले त्यतातिर घरहरू पनि बनेको रहेछ। यो चाहिँ चर्च हल भइहाल्यो, मजाको छ। यहाँबाट चाहिँ गौरीशङ्कर हिमालदेखि लिएर सब देखिन्थ्यो, तर मौसम यस्तै छ। एकदम खुसी लाग्यो। ल परमेश्वरलाई महिमा भएको होस्। र हामी एकछिनपछि अब खाना रेडी भइसकेको छ। यहाँ चाहिँ जहिले पनि 6, 6:30 बजीतिर चाहिँ खाना खान्छ। अहिले 6:30 भयो। अब एकछिनपछि सङ्गति पनि हुन्छ। अनि सङ्गति गरिसकेपछि हामी अनि त्यसपछि हामी छौँ, आराम गर्छौँ, गफसफ गर्छौँ होइन। धेरै पछि आएको, सङ्गति खत्रै गर्नु पऱ्यो। ल, यो ठाउँ त कहिले बिर्सिन सक्दिनँ, अविस्मरणीय। ल गाइज, अब चाहिँ भ्लगलाई अन्तिम गर्न लागेको छु। सो हामी अहिले मस्दिङको एकदम दामी चर्चमा, पुरै काठै काठले बनेको चर्चमा आएको छौँ। अनि thank you, एकदमै धन्यवाद हाम्रो पत्रुस भाइलाई पनि, हामीलाई एकदम अगुवाई गरेर डोर्याएर है, झन्डै बोकेको जस्तै भन्दा पनि फरक नपर्ला। अनि थकाइ लागे तापनि हामी आएको छौँ।
जाडो लाग्यो सर अहिले है?
हजुर, यहाँ एकदम ठिक छ अङ्कल, यो भित्र, बाहिर चाहिँ चिसो छ, भित्र यो काठको कारणले एकदम दामी छ। ल, अब हामी सङ्गति गर्छौँ। सो भ्लगलाई हामी यतिमै राख्नेवालामा छौँ। अलिकति सङ्गति गरेको छोटो भिडियो चाहिँ हाल्छु है त। ओके, धन्यवाद। प्रभुले हामीलाई जुन जुन ठाउँमा लानुभएको छ त्यहाँ असल परिवारहरूसँग भेटघाट, भलाकुसारी, उत्साह दिने लिने मौका प्रभुले दिनुभएको छ। धन्यवाद।